बलेफीमा पुल थिएन, झोलुङ्गे पुल थियो।
झोलुङ्गे थियो नि। अहिले
अनि त्यो पुल बनाउने बेलामा ढुङ्गा फुटाएको बाजेहरूले हो?
मैले हो माछाको पहरा त्यस्तो पऱ्यो, मैले हो कस्तो कुरा अरे।
ए,
आमा
सबै ब्लास्टिङ गरेर ठुल्ठुलो ढुङ्गा थियो त्यहाँ।
ब्लास्टिङ गरेर बाबा बिचमा यत्रो फलेक हालेर जाने गरेको थियो। त्यो माछाको पहरा त्यो चुर्ने बोट छँदैछ होला, खोलामा बाटो मुनि छँदैछ होला, चुर्ने बोट छ नि त
सिराउनेको बोट हो। महादेव थानपट्टि कि यतापट्टि वारीपट्टि?
यता वारिपट्टि चुर्ने बोट छ नि त्यहाँ।
वारीपट्टि। अँ
खोल्दाखेरि डोरी बाँध्छ त्यो रुखमा।
हो त, हो त, हो हो हो।
हो त्यहाँ बिचमा जाने बाटो थियो पहरामा, ओसम्म थियो पहरा त। खोलेर पो त्यहाँ लगाएको त हामीले।
ए
फल्याएको थियो माथिसम्म फल्याएको, फुत्त जाने ठाउँमा यस्तो चाहिँ फल्याएको थियो फुत्त अलिकति
ए, त्यो त पहरा थियो, पछि पो ब्लास्टिङ गरेर रोड भयो त्यो त।
रोड भयो पछि।
ए, अनि कतिवटा ब्लास्टिङ गरियो होला त त्यहाँ त? थुप्रै गरियो होला।
कति गरियो कति गरियो कति गरियो कति।
त्यो ब्लास्टिङ नगरे भए पुल बन्दैन थियो।
अनि पुल जा, पुलमा त हेर्नु कति गहिरो कति गहिरो छ त्यहाँ। पर त्यो जुन अहिले माथि डाँडामा अफिसमा लगेको छ नि, गाडी लगेको छैन बाटो,
हो, महादेव थानमाथि।
माथि अलिकति माथि बाटो लगेको छ नि हो, त्यहाँ जाने ठाउँ त्यहाँनिर काठको पुल बनाएको थियो
अँ, अलिकति माथि वडा कार्यालय बनाएको छ। अँ। ए
गाडी हिँड्नलाई। गाडी हिँड्ने हो भने माथिको जुन अहिले गाडी हिँड्ने पुल त त्यहाँ हेर्नु त सामान त त्यो जम्मा सामान त भैँसेमा के डुम्रेमा बनाएको फलामको पुलको डुम्रेमा जडान गरेर अनि त्यहाँ मिसिनले तानेर ल्याएको, त्यहाँ तानेर ल्याएको, तानेर ल्याएर अनि यसरी तानेर वारिपट्टि ल्याइसकेपछि भरे अर्को ल्याएर अनि दुईपट्टि टक्क जोडेको छ त्यहाँ, यसरी जोडेको छ त्यहाँ।
पुलको। ए अँ ए ए, तर त्यो पुल त्यतिखेर बनाएको पुल अहिलेसम्म केही नै भएको छैन।
अब गाडी हिँडेको छ के हुनु त नि,
त्यही त, कति बलियो पुल बनाइएछ त नि। चाइनिजहरू पनि थिए पुल बनाउनलाई।
बनाउनु चाइनिज हो नि, चाइनिज बनाएको त नि। डुम्रेमा थियो फलाम खानु जम्मा त्यहीँ डुम्रेमा। अनि त्यो मिसिनले भएपछि अब यताबाट चाहिँ उसले सरासरी समातेर ओ मेरो ऊ छ मान्छे होइन, ठ्याक्क यस्तो फलामको यत्रो के सोली छाप थियो, त्यो सातो फलाम दिएको जाने च्याप्प के सोलीमा समातेर अनि सरासरी समातेर टक्क त्यो पलमा टक टक छेराएर टक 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 जोइन गर्ने त्यस्तो।
ए, त्यस्तो है।
आमा एकपट्टि चाहिँ बनाए हुन्थ्यो है, एकपट्टि चाहिँ त्यो त्यहाँ गएपछि टक्क पलमा छिरायो भनेपछि अनि जस्ता दुईपट्टि उस्तै
ए, अनि ब्लास्टिङ गर्ने कहाँ सिक्नुभयो नि बाजेले?
होइन। मैले ती बल्बीमा कहानी धेरै छ है बाबु, कहानी धेरै छ, कहानी धेरै छ।
कहानी धेरै छ।
म 20 सालमा साउन 20 गते भर्ना भएको अफिस बल्बीमा
20 सालमा साउनको 20 गते भर्ना आउनुभयो।
भर्ना भएको। माथि बल्बी सिरामा सुको घर भन्ने कार्की घर भन्ने छँदै छैन है।
कार्की घर माथि। अँ, स्कुल मुनि।
सिरा मुस्किल छँदै छ त्यो घर भत्कियो होला, अन्त भोकलले भत्कायो नि त है।
हो
त्यो ठुलो थियो नि त
हो।
त्यो अफिस त्यहाँ बसेको। साउन 20 गते नाइके दोनान बुढो
अँ, कहाँको मान्छे?
लप्सेको
जजमान बुढो? जजमान जोगनारायण भने को हो त लप्सेको फेरि?
जोगनारायण के अरे कमलको रुद्रको बाजे
रुद्रे काकाको बाजे।
बाजे जिजु हो क्या हजुर?
ए,
जमदार बाजे, जमदार।
जमदार होइन, जोगनारायण
हो जोगनारायण छ, जोगनारायण अन्तरी बुढो
अच्छा, अन्तरे बुढा।
अन्तरे बुढा। ए, उनको नाम के थियो अरे? जगनारायण, जोगनारायण।
जोगनारायण
ए, अन्तरे बुढालाई जोगनारायण भन्ने।
भन्थ्यो।
हाम्रो त्यो रुद्र सरको बाजे।
योगनारायण छ नौ त योगनारायण रहेछ, उसले जोगनारायण भन्थ्यो कि।
हामीले अन्तरे बुढा भन्। ए, अन्तरे बुढा।
ए अँ, अनि उनले के गरे?
ऊ नाइके उसको छोरा दुई भाइ र मसँग तिन 4जना लिएर नाइके च्याने खोलामा भर्ना भएको काम।
उन नाइके, नाइके। च्याने खोलामा भर्ना भएको। बाजेको यहाँ इन्टरभ्यू भइरह।
ल
अँ
साउन 20 गते भर्ना भएपछि अब काम भर्ना त भइयो, उहाँ जाने खोलामा जाने भर्ना चाहिँ लु कुली खोज्नु जाऊ भन्थ्यो ओभरसियरले।
अँ
ल ल जाऊ कुली खोज, भदौ 1 गतेलाई कुली खोज्नु जानुपर्ने। गयो त्यहाँ गएपछि हाजिरा गरिदियो, हाजिरा पठाइदियो। लक्ष्य लक्ष्य उसले खोज्ने, म चाहिँ उता बिन्जलतिर घुम्ने, अदमा र बिन्जलतिर जाने मान्छे खोज्ने, कुली खोज्नु।
मान्छे खोज्न? अँ कुल्ली खोज्न।
संसार कलिया छ, भदौ 1 गतेलाई चाहियो। भदौ 1 गते भएपछि संसार ओर्यो, आयो मान्छे नाइके बनेर कुली खोजेर आयो कि। 5 बजेको लोकेको बाबु पनि नाइके भयो, म नाइके।
नाइके
अब त्यो दोहोऱ्याउनु अन्तर्बुढो नाइके
महानाइके भयो होला उ त फेरि।
भएपछि नाइके नाइके भयो। जब भएपछि अब 25जनाको भन्नु चाहिँ साउन 20 गतेबाट 11 दिनसम्म दिनको 2 रुपियाँ, 2 रुपियाँमा तलब
दिनको 2 रुपियाँ तलब। भनेको महिनाको 60 रुपियाँ भयो।
60 रुपियाँ। 11 के हो, 11 दिन मैले 2 रुपियाँ खाएँ। भदौ 1 गते भएपछि 25जनाको नाइके भएँ, नाइके
ए 25 जनाको नाइके हुनुभयो। अँ बढुवा भयो।
25जना नाइके भएँ, 9 सुगा भयो, 1 सुगा बढ्यो
ए नाइके भएको
नाइके भएको। डिल्लामा बसेर काम गराउने, काम नगर्ने।
नगर्ने। साउनमा भर्ना भएको, भदौमा
भदौ 1 गते त संसार ढाइगयो नि, आमामामामा यत्तिकै यत्तिकै बसिहाल्यो, लाइन बसिहाल्यो नि।
ढाइ ढाइ। अँ
भएपछि अब कुल्ली धेरै भएपछि अब सफरमन फोरमनको चाहियो, त्यहाँ फोरमन चाहियो, सफरमन नाइके होइन, नाइके त हामी भइहाल्यौँ। सफर फोरमनको आयो त्यहाँ रोल। आएपछि म ओभरसेलाई कोसिस गर्ने, खड्के चिने चिनेन चिनेन, लक्ष्यकै छेत्रीको
कहाँको खड्के भनेको?
ऊ छेत्रीको बाबु।
बाबु
ए अँ चिन्छु नि।
हो देख्यो है, देख्यो।
हामीले देख्यौँ त।
ऊ अलि लेखापढी भएको, म लेखापढी नभएको, मेरो लेखापढी कम, उसको अब चाहिँ सिपालु हो।
भएको नभएको।
उसले इन्जिनियरलाई भन्दो रहेछ सफरमन पाउँ मलाई देऊ भने इन्जिनियर समाज माथि हो, त्यहाँभन्दा माथि फोरमन थियो, त्यहाँभन्दा माथि फेरि यसो माथि ओभरसियर, त्यहाँ माथि इन्जिनियर, त्यहाँ माथि त्यहाँ पछि फेरि डी चिफ इन्जिनियर रहेछ नि त, हो त्यसरी जान्छ।
नाइके भन्दा माथि हो सफरमन भने? ए ए फरमान त्योभन्दा माथि, त्योभन्दा माथि ओभरसियर? ए इन्जिनियर त्यो चाहिँ। अँ चिफ इन्जिनियर। अँ हो। अँ
भएपछि म ओभरसियरलाई कसरी गर्ने, उसले इन्जिनियर कसरी गरिन्छ,
के गर्ने अरे उनीहरूलाई तपाईँले ओभरसियरलाई?
मलाई फोरमन सफरमन देऊ भन्ने फगाउने, ऊ इन्जिनियर फगाउने, म ओभरसियरलाई फगाउने है।
ए अँ अकाउने। अँ पकाउने। अँ
ओभरसियरले मलाई साह्रै नै माया गर्थ्यो, माया गर्थ्यो क्या, माया गर्थ्यो।
अच्छा।
ऊ घर जाँदाखेरि यहाँ काठमाडौँ आउँदाखेरि उसको पालो मलाई राख्यो। यो वर्ष मेरो साइलीहरू बित्यो हुनाले जुठो पऱ्यो टेउनु पाइएन होइन, उसको पालो मलाई राखेर ऊ काठमाडौँ आएको थियो कि ओभरसियर। यति माया गर्थ्यो मलाई, यति माया गर्थ्यो, विश्वास गर्थ्यो।
ए विश्वास पनि गर्ने रहेछ।
अनि खडबहादुर भन्यो मलाई, खडबहादुर तिमी चुप लाग्नु, झगडा नगरिदेऊ है खडबहादुर भन्यो, झगडा नगर तिमीले, मैले भने मान भन्यो।
अँ
हस् साहब भने। मभन्दा एक तहको माथि इन्जिनियर साहब,
उम्,
मैले उसलाई मान्नुपर्छ,
उम्,
काम पछिसम्म दिगाउने काम म दिन्छु, तिमीलाई काम चाहिनेले
उम्,
भिडियो बनाएको
सिकाउँछ, झगडा नगरिदेऊ,
उम्,
बाजे जुताइको भिडियो भन्दै।
तलब म बराबरी खुवाउँछु, तलब खुवाउने मेरो हातमा हुन्छ, झगडा नगरिदेऊ, मभन्दा एक तहको मान्छे इन्जिनियर साहब, तलब मैले बराबरी खुवाउँछु, चुप लाग भन्यो।
उम्, उम्, उम्।
हस् साहब भन्यो। है के काम, के काम
फकाउँदा भाले साले त लएर खुवाउनु भएन नि?
खुवाएको छैन, खुवाएको छैन।
ए अँ हुन्छ।
ढिला भएपछि
लु लु लु
लु लु, हस् हस् हस्।
भोलि बिहानै जाने।
भगवान्ले।
पछि फेरि गफ गर्नुपर्छ यस्तो।
बिहानै।